श्रोताहरू, तपाईहरू सबैजनालाई हनोक तामाङ आराधना मण्डलीको तर्फबाट र नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसीएफ नेपालको तर्फबाट तपाईहरूलाई हार्दिक अभिवादन र शुभ प्रभात भन्न चाहे। यसघडी तपाईँको अगाडि म आज विशेष गरिकन परमेश्वरको भय मान्नु अर्थात् अभौतिक परमेश्वरको डर, भौतिक शरीरमा रहेर जिएको, भौतिक संसारमा रहेर हिँडडुल गर्ने मान्छेले अभौतिक परमेश्वरको डर, जसलाई हामी हाम्रो भौतिक आँखाले देख्न सक्दैनौँ, हाम्रो भौतिक हातहरूले छुन सक्दैनौँ, तर अभौतिक परमेश्वर भौतिक मानिसको शरीरभित्र जो बास गर्नुहुन्छ उहाँको डर र भयमा रहेर जिउनु, त्यो विषयमा तपाईहरूलाई केही कुराहरू बताउन चाहन्छु। म आफ्नो जीवनको अनुभूति तपाईहरूलाई बताइहाल्नु पहिला। म लगभग अब क्रिस्चियन भएको, म धर्म परिवर्तन भएर क्रिस्चियन भएको मान्छे होइन, मन परिवर्तन भएर क्रिस्चियन भएको मान्छे हुँ। र म बनाइएको होइन तर बनिएको एउटा क्रिस्चियनको हैसियतले मैले आफ्नो जीवनमा अनुभूति गरेका केही कुराहरू, जुन कुराहरूले मेरो आफ्नो जीवनमा, मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारको जीवनमा, मेरो आफ्नो मण्डलीको परिवारको जीवनमा, मेरो आफ्नो समुदायको जीवनमा मैले आफ्नो प्रत्यक्ष आँखाले देख्ने, अनुभूति गर्ने मौका पाएको छु। परमप्रभु परमेश्वर जसमाथि हामीले विश्वास गर्दै गरेका छौँ र जसमाथि हाम्रो आशा भरोसा सबै कुरो राखिकन हामीले जिउने काम गरेका छौँ। धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनमा यसरी लेखेको छ, हितोपदेशकको 8 अध्यायको 13 पदमा तपाईँको अगाडि म एउटा खण्ड पढ्न चाहेँ। 8 अध्यायको 13 पदमा यहाँ यसरी लेखेको छ। 8 हितोपदेश पुस्तक 8 अध्यायको 13 पदमा यहाँ यसरी लेखिएको छ, परमप्रभुको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्दछु। हामी जिइराखेको वर्तमान भौतिक संसार, भौतिक शरीरमा रहेर जिएको संसार वरिपरि तपाईँले, मैले र हामीले चाहे जस्तो सबै कुराहरू हुँदैन र हामीले देख्न चाहेको कुराहरू, हामीले अनुभूति गर्न चाहेको कुराहरू, हामीले हासिल गर्न चाहेको कुराहरू हामी हासिल गर्न सक्दैनौँ। सङ्घर्ष, प्रयास, धेरै लामो समयसम्मको एउटा पर्खाइ, मेहनत, परिश्रम, प्रार्थना र धैर्यताको फलस्वरूप परमेश्वरले हाम्रो मेहनत र परिश्रममा ती कुराहरू हामीलाई दिनुहुन्छ। तर एउटा विश्वासीको हैसियतले, एउटा प्रभुलाई, ख्रिस्ट येशूलाई विश्वास गर्ने मान्छेहरूले के सोच्दछन्? अभौतिक परमेश्वर जसलाई हामी आध्यात्मिक रूपमा स्वीकार गर्दा हामीको आँखाले देख्न नसकिने परमेश्वर हुनुहुन्छ उहाँ, तर भौतिक शरीरमा रहेको मान्छेको शरीरभित्र, हाम्रो मन्दिरभित्र, जसले पवित्र आत्माको मन्दिर भनिकन संज्ञा दिएको छ हामीलाई, हाम्रो मन्दिरभित्र प्रभु जिउनुहुन्छ र त्यो परमप्रभु परमेश्वरको डरमा रहेर, प्रभुको अदृश्य परमेश्वरको भयमा रहेर जिउने व्यक्तिहरूको जीवनशैली, उनीहरूको जीवन जिउने तरिका, उनीहरूको उठबस र उनीहरूले गर्ने काम धन्दा भनौँ, उनीहरूको वरिपरिको सबै कुराहरूले स्पष्ट देखाउँछ यो मान्छेको चालचलन, यो मान्छेको उठबस, यो मान्छेको कुराकानी, यो मान्छेको स्वभाव, आनी बानी हाम्रोभन्दा केही पृथक छ। पक्कै पनि यो मान्छेको जीवनमा केही न केही भएको हुनुपर्छ। त्यो भिन्नता मान्छेहरूले हाम्रो चालचलन देख्छन्। तर मत्ती रचित सुसमाचारको पुस्तक अनुसार चाहिँ हामी मानिसहरूले देखुन् भनिकन देखाउनलाई त्यो गर्दैन, हामी गर्दैनौँ। तर हामी भित्र बास गर्ने परमेश्वरको गुण जो धर्मले परिवर्तन गर्न सक्दैन, तर धार्मिकता ख्रिस्ट येशू जो हामी भित्र बास गर्नुहुन्छ उहाँले हाम्रो जीवनमा परिवर्तन गर्नुहुन्छ र इनसाइड आउट, भित्रदेखि बाहिर प्रस्फुटन भएर निस्केको चिजले, स्वभावले, आनी बानीले संसारलाई परिवर्तन गर्छ। पहिलो त आफू परिवर्तन हुनु पर्यो र ईश्वरको डर र भयमा रहिकन जिउने व्यक्तिको स्वभावको विषयमा म तपाईँहरूलाई के कुरो बताउँदैछु। पहिलो कुरो यो चाहिँ ईश्वरको डर मान्नु भनेको मान्ने मान्छेले आफ्नो वरिपरि रहेका, हाम्रो वरिपरि रहेका वातावरणमा र हाम्रो समाजमा घटेका घटनाहरू सबै कुरादेखि, नराम्रो कुरादेखि ती व्यक्तिहरू अलग बस्छ। आफ्नो आँखाको अगाडि, भौतिक आँखाले देख्न सकिने अभिभावकको अगाडि मात्र होइन, र हाम्रो अभिभावकलाई पनि बनाउनु हुने र हामीलाई बनाउनु हुने हाम्रो अदृश्य सृष्टिकर्ताको उपस्थिति म आकाशमा गए पनि, पातालमा गए पनि, जुनसुकै धरतीको कुनै पनि कुनामा गए पनि मेरो सर्वव्यापी परमेश्वर मसँग हुनुहुन्छ। उहाँले मलाई देख्नुहुन्छ, मैले बोलेका कुराहरू, र उहाँ सर्वज्ञानी पनि हुनुहुन्छ। मेरो मनका कुराहरू उहाँले बुझ्नुहुन्छ, जान्नुहुन्छ। मैले विचार गरेको कुराहरू उहाँले जान्नुहुन्छ। म वरिपरि रहेको मेरो छरछिमेकले, मेरो मित्रहरूले, मेरो परिवारका कतिपय सदस्यले थाहा नहुन सक्छ, तर मलाई बनाउनु हुने अदृश्य परमेश्वरले म भित्र भएका मनोवादपछि बाहिर आइकन संवादमा परिवर्तन हुन्छ। यी सब कुराहरू प्रभु बुझ्नुहुन्छ। त्यसैले गर्दा पहिलो कुरा चाहिँ एउटा ईश्वरको डरमा जिएको व्यक्तिले चाहिँ दुष्ट र अरू खराब कामहरूलाई उसले घृणा गर्ने काम गर्छ। अगाडि आफूभन्दा ठुलो मान्छेको अगाडि मात्र होइन, ऊ जहाँसुकै गए पनि इमान्दारीपना ऊभित्र बास गरेको हुन्छ। जुन इमान्दारीपना चाहिँ ख्रिस्ट येशू अर्थात् परमेश्वरमाथि विश्वास गरिकन हामी हाम्रो मनभित्र प्राप्त गरेका हुन्छौँ। दोस्रो कुरो चाहिँ एउटा ईश्वरलाई विश्वास गर्ने मान्छेहरू, अदृश्य परमेश्वरलाई हामी जो विश्वास गर्छौँ, उनीहरूले आफूले गरेको कुराहरू, जे कुराहरू हामी मानिसले देखाउनलाई होइन, तर ईश्वरको डर मानिकन जे कुरा हामी गर्छौँ, हामी एक्लो अवस्थामा हुँदा, हामी समूहमा हुँदा, हामी परिवारमा हुँदा, व्यवसायमा हुँदा, व्यापारमा हुँदा, हर ठाउँमा हुँदा जब हामी ईश्वरको डर मानिकन जीवन यापन गर्छौँ, त्यो यापन गरेको जीवन शैलीबाट हामी भित्र बयान गरि नसक्ने सन्तुष्टि प्राप्त हुन्छ। त्यो सन्तुष्टिपनाले हामीलाई मोटिभेट गर्छ, इन्सपायर गर्छ, प्रेरणा दिन्छ, जुन प्रेरणाले हामीलाई असल जीवन यापन गर्नलाई हामीलाई ठुलो सहयोग सहायता पुगेको हुन्छ। हितोपदेशक 14 अध्यायको 27 पदमा यहाँ सोलोमन राजाले यसरी लेख्नु, 14 अध्यायको 27 पदमा यहाँहरूको अगाडि म सरसर्ती पढेर सुनाउन चाहेँ। 14 अध्यायको 27 पदमा यहाँ यसरी लेखेको छ कि परमप्रभुको भय जीवनको मूल हो। खहरे होइन यो, सानो सानो छिटका होइन यो, परमप्रभुको भय जीवनको मूल हो। प्रभु परमेश्वरको डरमा आध्यात्मिक विश्वासले, आत्मिक विश्वासले पूर्ण भएको जीवन जसले यापन गर्छ, त्यो व्यक्तिको जीवन आफ्नो निम्ति मात्र होइन, अरूको निम्ति पनि यहाँ लेखेको छ कि जीवनको परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्छ भन्ने यहाँ लेखेको छ। हाम्रो वरिपरि थुप्रै खालका मृत्युका पासोहरू छन्। अन्याय, अत्याचार, घुसखोरी, छुवाछुत, भेदभाव अनि थुप्रै थुप्रै कुराहरू, जुन कुराहरू माथिबाट स्वर्गबाट ईश्वर प्रदत्त कुराहरू होइनन्, संसारबाट आएका कुराहरू हुन्। ती कुराहरूबाट त्यो व्यक्ति अलग रहन सक्छ। र मृत्युको थुप्रै खालका पासोहरू, मृत्युको पासोमा मृत्युको पुर्याउने एउटा मात्र कुरो होइन, थुप्रै कुराहरूले हामी घेरिएका छौँ भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू। र त्यो घेरिए तापनि, जुनसुकै अवस्थामा रहे तापनि त्यो व्यक्तिले ईश्वरको डरमा जिएको जीवन यापन गर्ने भएको कारणले गर्दा त्यो व्यक्तिलाई कुनै पनि कुराले असन्तुष्टि र यद्यपि उसले अन्याय हुन्छ, अत्याचार हुनसक्छ। यसको ज्वलन्त उदाहरण हामीहरू युसुफलाई लिन सक्छौँ। पुरानो नियममा युसुफले भोगेको अन्याय, अत्याचार आदि इत्यादि उनी मिश्र देशमा पुगेपछिको कुरा हामी हेर्न सक्दछौँ कि उनी त्यहाँ पुगेपछि पनि उनले आफ्नो आस्थालाई, आफ्नो विश्वासलाई कहिले पनि कम्प्रोमाइज, सम्झौता गरेनन्। अनि दुःख सुखमा जाँदाखेरि युसुफको वर्णन जब जब हुन्छ पुरानो नियममा परमप्रभु परमेश्वर युसुफसँग हुनुहुन्थ्यो भन्ने कुराहरू उल्लेख गरिएको छ। र परमेश्वरसँग सँगै हिँड्ने युसुफ, परमेश्वर सँगसँगै जीवनयापन गर्ने युसुफ, जसको जीवनद्वारा ऊ आफू मात्रै, उसको दर सन्तान मात्रै अनिकालबाट बाँचेनन्, उनी बास गरेको परदेशको मिश्र देशमा पनि उनले उनको जीवनशैलीबाट अनि त्यहाँका मानिसहरूलाई आशिष पाए। त्यसकारण प्रभुको डरमा हिँड्ने मान्छे, प्रभुको डरमा जिउने मान्छेको जीवन सोच शैली, सोचाइ, उसको हिँडाइ, उसको हेराइ, उसको बसाइ, उसको उठाइ, उसको हर खालको जीवनशैली अरूभन्दा पृथक हुन्छ। पृथक जीवन जसले यापन गर्छ एउटा आध्यात्मिक रूपमा, आत्मिक रूपमा प्रभुको डरमा रहेकन त्यो व्यक्ति उसको आफ्नो निम्ति मात्र होइन। अब्राहम, इसहाक र याकूबको परमेश्वर, अब्राहमलाई प्रभुले आशिष दिनुभयो, तिमीबाट सारा जातिले आशिष पाउनेछ। अनि हामी अब्राहम, इसहाक, याकूबको परमेश्वरमाथि एउटा विश्वास गर्ने, एउटै ईश्वरमाथि आस्था राख्ने, डिभोसन गर्ने हामी भक्तहरू हौँ। त्यसले गर्दा भाइ बहिनीहरू, म आज तपाईँहरूलाई यो बिहानको सन्देशबाट यो भन्न चाहन्छु, तपाईँ आज्ञाकारी भइकन अदृश्य परमेश्वरको उपस्थितिमा जब हामी हरेक पाइला चाल्छौँ, म जे भन्छु म प्रभुको डरमा भन्छु, जे सोच्छु प्रभुको डरमा सोच्छु, जे गर्छु प्रभुको डरमा गर्छु, जे जहाँ जान्छु म जे कुराकानी गर्छु ती सबै वरिपरि ईश्वरको डर जो अदृश्य परमेश्वर हुनुहुन्छ। अफिसमा काम गर्ने, हाकिमको अधीनमा काम गर्ने व्यक्तिहरू, अनि व्यवसाय गर्ने व्यक्तिहरू, अनि त्यसरी राजनीतिमा जाने व्यक्तिहरू, हामी हरेक प्रकारका व्यक्तिहरूले हेर्न सक्छौँ। तपाईँ दानियलको विषयमा हेर्न सक्छौँ। हामीहरू पुरानो नियममा दानियलको पुस्तकमा दानियलको परमेश्वर, अनि जब सद्रक, मेशक र अबेदनगो जब उनले राजाले उनीहरूलाई तिनजनालाई त्यो भित्र चाहिँ आगोको भट्टीमा हालेको थियो, अनि उनीहरूले तिनजना व्यक्तिलाई आगोको भट्टीमा हालेको थियो। तर अदृश्य परमेश्वर जसको डर दानियलले मानेको थियो। अनि जब सद्रक, मेशक र अबेदनगो र अर्को एकजना व्यक्ति पनि आगोभित्र हिन्डुल गर्दै गयो, राजाले सोध्न थाले, के हामीले तिनजना व्यक्तिले मात्रै हामीले आगोको भट्टीमा हालेको होइनौँ? हामी कतिजना आगोको भट्टीभित्र देखिराखेको छौँ भन्दा चारजना व्यक्तिहरू। अनि अब्राहम, इसहाक अनि याकूबको परमेश्वर, प्रतिज्ञा गर्नुहुने परमेश्वरको डर मान्ने मानिसहरूको अगाडि परमेश्वरले आगोको भट्टीद्वारा दानियललाई जोगाउनु भयो। सिंहको खोरबाट परमेश्वरले दानियललाई जोगाउनु भयो। अदृश्य परमेश्वरको डरमा रहिकन जीवनयापन गर्ने दानियल अदृश्य परमेश्वरको डरमा रहेर जीवनयापन गर्ने अनि युसुफ, जसको जीवनशैलीद्वारा उनीहरू मात्रै आशिषित भएनन्। त्यसैले भाइ बहिनीहरू, आज तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरू, कि आध्यात्मिक रूपमा, आत्मिक रूपमा जीवनशैली अदृश्य ईश्वरको अधीनमा रहिकन जीवनयापन गर्ने व्यक्तिहरू आज हाम्रो देश, हाम्रो मण्डली, हाम्रो देशको समुन्नत विकासको निम्ति, हाम्रो राष्ट्रको समुन्नत भलाइको निम्ति यो राष्ट्रलाई चाहिएको छ। हामीले आफ्नो देशको निम्ति युसुफ जस्तो व्यक्तिहरू, हाम्रो देशको निम्ति धार्मिकताको निम्ति प्रार्थना गर्ने, मरिमेट्ने दानियल जस्तो व्यक्तिहरू, हाम्रो राष्ट्रको निम्ति जीवनयापन गर्ने असल एस्तर जस्तो नारीहरू हाम्रो देशलाई चाहिएको छ। त्यसैले गर्दा हाम्रो काम चाहिँ हामी नेपाली हौँ, नेपालमा बसेर हामीले जीवनयापन गरिराखेका छौँ, हामी क्रिस्चियन भएका छौँ, यतिमै सन्तुष्टि भइरहनलाई हामीलाई प्रभुले बोलाउनु भएको होइन। योभन्दा कहीँ अधिक अझ अगाडि गइकन परमेश्वरले हामी हाम्रो निम्ति मात्र जिउने होइन, हामी भित्र बास गर्ने, हामीबाट बाहिर प्रस्फुटन भएर बाहिर आउने विश्वासको फलहरूले, जसलाई गलातीको 5:22 पदमा लेखेको छ, पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धीरज, भलाइ, विश्वस्त, नम्रता, यी सब कुराहरू प्रेमको खोला जस्तै यूहन्नाको पुस्तकमा लेखेको छ कि परमेश्वरले मलाई विश्वास गर्ने मानिसहरूको अन्तस्करणबाट जिउँदो खोलाका धारहरू बगी निस्किनेछन्। हामीबाट बाहिर बगेर निस्किने धार्मिकताको नदीको पानी पिएर आज आध्यात्मिक रूपमा आज अन्याय, अत्याचार, घुस सबै कुराबाट मरुभूमिमा रहेका व्यक्तिहरूले त्यो पानी पिउनु परेको छ। त्यो पानी पिएर अनन्त जीवनको अनुभूति गर्नु परेको छ। त्यसको लागि नेपालको हाम्रा इसाई दाजुभाइ मण्डलीहरूले ठुलो दायित्व बोकेको छ हामीले। त्यसैले गर्दा अन्तिम कुरो म तपाईँहरूलाई बाट उ गर्न चाहन्छु, यो चाहिँ परमप्रभुको भय मान्नु, अदृश्य परमप्रभुको भय मान्नु चाहिँ बुद्धिको सुरुवात हो। यो हितोपदेशको पुस्तक 1 अध्यायको 7 पदमा यी कुराहरू लेखेको छ तपाईँको अगाडि। त्यसपछि म दुईटा पद पढेर म अन्त गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ 7 पदमा, परमप्रभुको भय नै ज्ञानको सुरु हो। जुन ज्ञानले एउटा ईश्वरीय ज्ञान हैन, ईश्वरीय स्वभाव, जुन ज्ञानभित्र ईश्वरीय स्वभाव हुन्छ, ईश्वरीय अस्तित्वको नदीहरू त्यहाँबाट बगेर निस्कन्छ, जुन नदीबाट प्रेम बहन्छ, शान्ति बहन्छ, यी सब कुरा बहन्छ पवित्र आत्माको फलको रूपमा। अनि यी सबै कुराको तपाईँ भन्नुहोला मेरो मनभित्र के छ के छ, तपाईँ कसरी भन्न सक्नुहुन्छ? तर हामी हाम्रो सर्वव्यापी परमेश्वरमाथि विश्वास गरेका छौँ। सर्वव्यापी परमेश्वर जसले तपाईँको मनका कुराहरू बुझ्नुहुन्छ, मेरो मनका कुरा बुझ्नुहुन्छ, हामी सबैको मनको कुरा बुझ्नुहुन्छ। त्यसैले पावलले बताउँछ, रोममा नगएको पावलले रोममा रहेका विश्वासीहरूलाई प्रार्थना गर्दा हुँदी उनले भन्छ, परमप्रभु परमेश्वर मेरो गवाही हुनुहुन्छ। पावलले बताउँदछ रोमीको पुस्तकमा सुरुको, म तिमीहरूको निम्ति निरन्तर प्रार्थना गरेको छु। तिमीहरूले भन्ठान्छ होला कि तपाईँहरूले भन्ठान्नुहुन्छ होला कि तपाईँले प्रार्थना गर्नुभयो कि भएन, त्यो तपाईँको मनमा लाग्नु स्वाभाविक छ, किनकि हामी भेटेका छैनौँ व्यक्तिगत रूपमा, रोममा म गएको छैन। त्यसैले गर्दा म भन्छु परमप्रभु परमेश्वर हाम्रो गवाही हुनुहुन्छ, साक्षी हुनुहुन्छ। हामी को हौँ, कस्ता हौँ, हाम्रो विषयमा भौतिक शरीरमा रहेका मान्छेले गवाही दिनुहुन्न। एक दिन हामी मरेपछि स्वर्ग संसारबाट बिदा भएको दिनमा हाम्रो गवाही परमेश्वर स्वयं हुनुपर्छ, जसले भन्नुहुन्छ लुका 12:40 पदमा, धन्य त्यो दास जसलाई उसको मालिक आउँदा त्यसै गरिरहेको भेटाउँदछ। तपाईँहरू सबैजनालाई धन्यवाद यो समयको लागि। जय मसीह।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।